सर्वजित राई भन्ने चाहिँ खासमा चाहिँ सर्वजित भालु साङपाङ हो। अहिले यिनको घर चाहिँ तिनताका पाँचथर जिल्लाको रवि बजारको रवि बजारभित्रै, त्यतिखेर चाहिँ रवि बजार थिएन, चौरनागीहरू थिएछ, एक दुईवटा पसल त्यहीँ रहेछ। अनि सर्वजित राई चाहिँ वास्तवमा पेसाले गोसवाला, रविबाट मौवा पञ्चमी भन्ने पनि भ्याउन सकिने, यता चिसोपानी पञ्चमी पनि, अनि त्यहीँ रवि बजारमै औँसी पूर्णे हटिया लाग्ने, यता उँभोपट्टि चाहिँ घुर्बिसे पञ्चमी, यति तीन चारवटा बजारहरूमा 15 दिनमा चाहिँ उनले 5-6वटा चाहिँ सुँगुर या भैँसी चाहिँ मार्नै पर्ने पेसाले ऊ त्यस्तो रहेछ। अनि साधु सन्तप्रतिको उहाँको दृष्टिकोण पनि साह्रै नराम्रो। जब बिहानको समयमा चाहिँ त्यहाँ त अब रविमा त धेरै जसुनी सम्प्रदायको पनि थियो, महागुरुको अनुयायीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ बिहान शङ्ख घन्टी डमरू बजाएर धुप बत्ती पूजापाठ गर्दाखेरि चाहिँ उहाँको एउटा उहाँहरूप्रति घृणाको शब्द ओकल्नुहुन्थ्यो अरे बिहान बिहान यी साधु भनाउँदाहरू यतिखेर एक भारी घाँस चाहिँ काट्नुपर्ने हो, त्यो अल्छीले यिनीहरू चाहिँ घन्टी हल्लाएर बिहानभर बस्छन्, शङ्ख फुकेर बस्छन् भन्नुहुन्थ्यो अरे। त्यो घन्टीको आवाज सुन्न साथ, पूजापाठ गरेको यस्तो आवाजहरू सुन्न साथ, देख्न साथ चाहिँ त्यस्तो अभिव्यक्ति दिनुहुन्थ्यो अरे। एक दिन चाहिँ अब त्यो पेसैले ऊ त गोसवाला भएपछि कताबाट हो एउटा राँगा किनेर ल्याउनु भएछ। अनि राँगा चाहिँ बाँधेर अब होइन एक दिन दुई दिन पछाडि अबसम्म मार्ने होला। अब राँगालाई त घाँस माग्यो, घाँस काट्न जानुभएछ जङ्गलतिर। जङ्गलतिर जाँदाखेरि एउटा बाँसको झ्याममा बाँसलाई घाँस काट्ने यसो विचार गर्नुभएछ। विचार गर्दा उहाँलाई दिशा लागे जस्तो पनि भयो अरे। अनि दिशा लाग्यो, अब यो दिशा गरेर पो घाँस काट्नु पर्यो भनेर सोच्दाखेरि चाहिँ दिशा बस्नुभयो। सोचेपछि दिशा बसिराखेको अवस्थामा चाहिँ कहाँबाट के को आवाज आए जस्तो, भमरा जस्तो केही आवाज आए जस्तो देख्नुभएछ। अनि यसो हेर्दाखेरि चाहिँ एउटा घागोमा उनिएको रुद्राक्षको दाना देख्नुभएछ। अनि त्यो रुद्राक्षको दाना त निर्जीव हुनुपर्ने, तर त्यो चाहिँ चलमल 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 गरे जस्तो, आफूतिर आए आउँदै लड्दै आउँदै गरे जस्तो, आफूतिर लड्दै अप्ठ्यारो अवस्था, दिशा गरिराखेको अवस्था, उता रुद्राक्षको दाना आफूतिर आइराखेको अवस्था देख्नु भएपछि चाहिँ अब जे होस् यो रुद्राक्षको दानालाई पक्रिनु पर्यो भनेर एउटालाई च्याप्पै पक्रिनु भएछ। पक्रेपछि यसो विचार गर्नुभयो, तातो तातो जस्तो भयो। अनि उहाँको सर्वजितको मनमा चाहिँ के लागेछ भन्दाखेरि कुनै पनि पापी अपराधी धामी झाँक्रीले मपट्टि बाण हानेको रहेछ जस्तो उहाँलाई चाहिँ फिल भएछ। अनि अब यो निकै अनौठो घटना, केही घाँस बा लिएर आउनुभयो भएन त्यो त होइन, अब घरमा आएर यस्तो ढोकाको मेठ कि के भन्ने हुन्छ पहाडी घरहरूमा, यस्तो यस्तो मेठमाथि त्यो रुद्रको दाना राख्न साथ त्यो त रुई गर्ने एउटा आवाज निकालेर कहाँ उड्यो उड्यो, अब त्यो त्यतै बिलायो। के भयो, झन् अनौठो घटना, अब के हुने होला, यो के को घटना घटेको होला भन्दा भन्दै एकछिनबाट त उहाँबाट पानी फोका शरीरभरि सानो मसिनो पानी फोकाहरू उछिन थाल्यो जतासुकै जहीँ तहीँ। त्यही पानी फोका उछिएको कारणबाट उहाँको त धेरै शरीरैभरि घाउै घाउ घाउै घाउ घाउै घाउ भएपछि उहाँ त अब त्यो व्यथा बढ्दै गएपछि त शरीरभरि पक्लक पक्लक उर्किने, त्यहाँबाट भर्खर जन्मेको नानी जस्तो, अनि कोलाको ठुलो ठुलो पत्तामा त्यसमाथि चाहिँ यो कोइला मसिनो झुरा पिठो बनाएर र कोदोको पिठो माथि राख्नुपर्ने स्थिति बन्यो उहाँको। तर भित्र चाहिँ उहाँ फेरि कुशल ताजै। अनि उहाँको उपचारमा धामी झाँक्री बिजुवा ओझा वैदाङ जान्ने जति सबै दवा औषधि पानी घरेलु औषधि पानी सबै, अब त्यो अवस्थामा हस्पिटल त थिएन नै, अनि सबै सबै गर्दा पनि उहाँ निको हुनु भएन। त्यसपछि अब के गरौँ त भन्दाखेरि होइन, अब महागुरु सत्यहाङमालाई नै उपचार गर्नु लगाउँ भन्ने स्वयं उहाँको छिमेकी र छोराहरू समेतले भन्दा पनि होइन, म त गोसोला, अब पेसाले गोसोला छु, गोसोलाप्रति महागुरुको त घृणा छ, त्यसो भएपछि त मलाई अब केही दुर्वचनहरू भन्नुहुन्छ होला, बरु यतिकै मर्ने हो, त्यो उता ऊ गुरुलाई चाहिँ नगरौँ भन्नुभयो अरे। अनि त्यस पछाडि अब बिरामी चर्को चर्को हुँदै गएपछि अब मर्ने त मरेर जान्छ अथवा त्यो पीडा भोगेर बस्छ, तर त्यसको अर्को पीडा त उनको अभिभावकहरूलाई हुने भयो। त्यसपछि महागुरु फाल्गुनन्द सिलौटीबाट रवि जन्मभूमितर्फ जाँदै गर्दाखेरि रविमा पद्मलालको घरमा आइपुग्नु भएको रहेछ। त्यो थाहा पाएपछि चाहिँ छोराहरू एकजना कहर सिंह र छिमेकी मच्चिन्दास राई र दुई चारजना लाठीहरू, छोराहरू नै विशेष गरेर उहाँहरूलाई जबरजस्ती बोकेर झारिएछ पद्मलाल राईको घरमा। अनि त्यहाँ त अब त्यहाँ पनि कोलाको पत्ता बिछ्याइयो, त्यसमाथि यो कोइलाको पिठो, कोइलालाई झुराएर पिठो बनाइएको र कोदोको पिठोमाथि लडाएर राखिएछ। अब ताजा त ताजै छ। अनि त्यहाँबाट महागुरुले भन्नुभयो, ए सर्वजिते, यो तिम्रो बिराम अरू धामी झाँक्रीले गर्दा पनि निको हुँदैन, मैले गर्दा पनि निको हुँदैन, जो केही ल्याएर जतासुकैबाट धामी झाँक्री ल्याएर उपचार गर्दा पनि निको हुँदैन, तेरो बिराम त आफैले गर्दा मात्र निको हुन्छस् भन्नुभयो महागुरुले। अनि महागुरुले त अनि चुपचाप त्यति भए भयो। अब म त एउटा देउताको नाम पनि फलाक्न नजान्ने नसुनेको मान्छे कसरी उपचार गर्ने भन्दै थियो। अब कोलाको माथि सुताइरहेछ। अनि त्यस्तो अवस्थामा चाहिँ एउटा अब आफै तिम्रो बिराम तिमी आफैले गर्दा मात्रै निको हुन्छस् भनेपछि चाहिँ एकछिनको समय चाहिँ चुपचाप कोही बोल्न नसकेर बस्दाखेरि चाहिँ त्यही सर्वजितको श्रीमती चाहिँ एउटा शशिहाङमा के राई भन्ने थियो अरे शशिहाङमा। अनि उनले पो भनिन् अरे, होइन गुरुलाई सोध्नु नि, कुनै उपाय होला नि त, बिरामी अब आफै निको हुन्छस् भनेपछि त कुनै उपाय होला नि, गुरुलाई सोध्नु नि भनेर उनलाई तुम्याहाङ त्यहाँको भद्र भलाद्मीपट्टि आफ्नो कुरा सिधै गुरुपट्टि सङ्केत नगरेर अलि घुमाउरो तरिकाले भद्र भलाद्मीहरूबाट घुमाएर गुरुसम्म पुर्याउने चेष्टा गर्दाखेरि चाहिँ गुरुजीले भन्नुभयो अरे त्यतिखेर चाहिँ यो बिरामी सर्वजितले नसकेसम्म चाहिँ तिमी उसको छोराहरूले उसको सिरानीमा तक्ता ठोक्नु र साँझ बिहान एक जोडी दियो कलश राखेर त्यहाँ धुप बालिदिनु, फलाक्नु चाहिँ ऊ सुती सुती भए पनि उठी उठी भए पनि उसले नै फलाक्नु पर्छ भन्नुभयो। त्यसो भन्दाखेरि चाहिँ म केही देउताको नाममै फलाक्नु आउँदैन गुरु, के फलाकौँ भन्दाखेरि तिम्रो मुखमा जे आउँछ त्यही फलाक भन्नुभयो। अब बडो अनौठो त, तर त्यो अनौठोभित्र आशा त लुकिएको छ, अब किनभने निको हुन्छस् भन्ने छ। त्यसपछि उनलाई पद्मलालको घरबाट फर्काएर रवि ल्याइयो उनको घरमा। त्यहाँ ल्याएपछि चाहिँ गुरुको निर्देशन जस्तो थियो त्यस्तो अनुसार अनि त्यो गर्दाखेरि चाहिँ पहिलो दिन चाहिँ उसलाई त्यो भन्नु केही आएन, छोराहरूले दियो कलश धुप बालिदियो अनि त्यही सुम्निमा पारुहाङ सरस्वतीसम्म भन्नुभयो अरे त्यो पहिलो दिन चाहिँ। अनि अब भोरे बेलुका पनि छ, भोलि बिहान पनि छ, फेरि बेलुका छ, फेरि बिहान छ, फेरि बेलुका छ, फेरि बिहान छ। त्यसो गर्दाखेरि चाहिँ क्रमशः उनको मुन्धुमहरू, त्यो फलाक्ने मुन्धुमहरू बढ्दै गएर दोस्रोचोटि चाहिँ आयु पाउँ, आयु दिनुहोस् भन्ने खालको मुन्धुम फलाकेछ। दोस्रो दिन चाहिँ आयु पाउँ भन्नेसम्म आएछ। त्यहाँबाट अब त्यसरी 7 दिनसम्म पुग्दाखेरि त त्यो उनको शरीरको घाउहरू आफ्नै सुक्न थालेछ, पीडा कम हुन थाल्यो, सुक्न थाल्यो। अब क्रमशः त्यो यात्रामा गुरु झन्डै महिना दिन जन्मभूमि बसेर फर्किने बेलामा त पुरा तन्दुरुस्त सर्वजित। अनि अब महागुरु त भगवानै रहेछ भन्ने भएपछि उसलाई लागिरहेको थियो। अब महागुरुले नै सोचिराख्नु भएको रहेछ घरमा। त्यतिखेर त फेरि त्योभन्दा अगाडि उनलाई त त्यो चाहिँ अब यो चैत महिना के को फागुन चैतको घटना थिएछ।
वैशाखतिर मात्रै महागुरु झन्डै उकालो लाग्नुहुनेछ, चैत अन्तिमतिर फर्किने बेलामा। अब त्योभन्दा एक दुई दिन अगाडि चाहिँ सर्वजित चाहिँ अब हिँड्न डुल्न सक्ने भएपछि चाहिँ अस्ति फागुन चैतमा मकै लाएको, आलु रोपेको, अब त हुर्क्यो कि गोड्ने बेला भयो कि भन्दै चाहिँ घरभन्दा केही मासतिर निस्किनु भएछ। त्यस्तो निस्किँदा त झारहरू र मकैहरूको चाहिँ एक आपसमा संवाद भइराखेको सुन्नुभयो अरे उहाँले चाहिँ। त्यो अनौठो घटना उहाँको जिन्दगीमा। झारलेहरू भन्छ अरे, ए मकैले झारलाई भन्दै थियो अरे, तिमीहरू त भोलि मान्छेहरू आएर उखेलेर सब फ्याँक्छ, मेरो त धनी छ, मलाई त गोडिराख्छ, मकैले भनेको सुन्नुभयो अरे। होइन, यो के सुन्दैछु म आज, बडो अनौठो के सुनेको होला भन्नुहुन्छ अरे। फेरि अब कमजोर त्यत्रो साह्रो बिना फेरि त्यो यो चैत वैशाखको घाममा घाम ताप्दै लड्नु यो ढल्किनुहुन्छ अरे, त्यही आवाज आउँछ अरे, तिमीहरूलाई त भोलि फ्याँक्छ, मेरो त धनीहरू आउँछ गोडिराख्छ मकैले भन्छ अरे। होइन, आज के सुन्दैछु यस्तो। अनि त्यो मकैबारी छोडेर अलिक परतिर शीतल ताप्न जङ्गलतिर पस्नुभएछ, कटुस र उतिसहरूको रुखहरूको घारी। त्यहाँ फेरि भन्दैछ अरे रुख र रुखहरूले, यति यो जुनीमा यत्रो यस्तो अपराध गर्दा हामी एकै ठाउँ स्थिर भएर उभ्नुपर्ने, जराहरूले बाँधेर उभ्नुपर्ने भन्दै त्यो कटुस र उतिसको रुखहरू संवाद गरेको हुन्छ अरे। अनि यो त ज्यादै अनौठो। अनि त्यतिकै त्यतिकै एक दिन दुई दिन पछाडि त तिमीले सयौँ जीवजन्तुहरू मारेको भए पनि तिमीले त यही जुनीमा मुक्ति भइस्, यही पापबाट त्यो सयौँ जीवजन्तु मारे पनि त्यो पापबाट यही जुनीमा मुक्ति पाइस् भन्ने पनि आवाज उनको कानमा आउन थाल्यो अरे। अब यो खुसीको कुरा पनि छ एकतिर, तर के हो के हो। अनि त्यतिकैमा अब यो अनौठो गुरुलाई सोध्नु पर्यो, गुरुसँग भेटेर अब यो के सुन्दैछु, अब दिनै यस्तो बाणीहरू आउँछ के होला भनेर भन्दा भन्दै गुरु चाहिँ फेरि महागुरु चाहिँ चुक्चिनामाबाट उकालो रवितिर हुँदै माथि सिलौटी आउनु हुँदो रहेछ, जाँदै गर्दो हुँदो रहेछ। अनि त्यही मनहरू त्यस्तै त्यस्तै तरङ्गहरू सोच मनमा पैदा भइरहेको अवस्थामा चाहिँ गुरुज्यू चोक चिनामाबाट आउँदाखेरि चाहिँ गुरुजीले नै बोलाउनु अरे महागुरुले, ए के परे सर्वजितले के गर्दैछस् भन्नुभयो अरे। अनि त्यतिखेर चाहिँ सर्वजितले गुरु यस्तो यस्तो हुन्छ, मलाई त यस्तो यस्तो हुन्छ, होइन मलाई त अहिले त त्यत्रो धेरै जीवजन्तु मारे पनि त्यो जीवजन्तु मारेको पापबाट मुक्ति भइस् पनि पो भन्दैछ गुरु भन्नु अरे। माङ चिनिस् भन्नु अरे गुरुले। अनि भर्खर चिन्दैछु गुरु भन्नु अरे। अब तिमीले धेरै दुखी बिरामीहरूको उपकार गर्नुपर्छ अब भन्नु अरे गुरुले। अनि आजसम्म चाहिँ तिमी सर्वजित राई थिइस्, आजसम्म चाहिँ सर्वजित थिइस्, आज उपरान्त चाहिँ त सागरदास भइस् है भन्नु अरे गुरुले। अनि अब तिम्रो नाम सागरदास भयो, नाम चाहिँ त्यसरी लाग्दा सबाट उठे पनि सबाट उठेको नाम चाहिँ सबाटै मात्रै परिवर्तन गर्दा पनि गर्नु भन्नुभयो अरे महागुरुले। किनभने त्यो चाहिँ पछि त्यो मरेर परलोकमा जाँदाखेरि पनि त्यही नामबाट खोजी हुन्छ अरे। अनि सर्वजितबाट सागरदास त भइस भन्नुभयो अरे। अनि अब चाहिँ तिमीले बिरामीहरूको के को उपचार गर्नुपर्छ, यो साँझ बिहान पूजापाठ गर्नुपर्छ, माङ बिर्सिनु हुँदैन भनेर उपदेश दिइराखेर महागुरु माथि सिलौटी आइजानुभयो। त्यसपछि त्यो सागरदास अचम्मको एउटा उहाँले प्राप्त गर्नुभयो त्यो अचम्मको सिद्धि नि। उहाँलाई गाउँघरमा जुन किसिमको दुःख बिराम या कुनै सामग्रीहरू हराएको, चोरी भएको, त्यस्तो सामग्रीहरू हराए पराएमा या बिराम भएमा उहाँलाई केही भन्न भन्दा पनि उहाँको आँगन टेक्दा टेक्दै उहाँ भनिहाल्ने त्यस्तो खालको जोखना देख्ने बन्नुभयो त्यहाँबाट। अनि उहाँको आँगन टेक्दा मात्रै पनि अघि मनमा के सोचेर गइएको छ त्यसको जवाब पाइने स्थिति भयो। अब त्यस्तो कसले के सोचेर उहाँको आँगन हैन यो घर दैलो टेक्दा टेक्दै भित्रबाट उहाँले जोखना फलाकिदिनु भयो भन्ने धेरै मान्छेहरू थिए। अहिले उहाँहरूको चोला उठिसकेको छ, तर त्यस्तो सिद्धि उहाँले प्राप्त गर्नुभयो यो सर्वजित राई अनि सागरदास भएर यो विक्रम सम्वत 2020 सालमा 70 वर्षको उमेरमा बित्नुभयो भन्छन् खोज अनुसन्धानमा।